म तपाईहरुलाई कपाल झरेको बेलामा गर्ने योग आसनाहरू लिएर आएको छु। यो पहिलो आसनामा चाहिँ हस्तपादासन भनिन्छ। यो एकदमै राम्रो हुन्छ कपाल झर्ने कम गर्नको लागि। यो झर्नेको प्रसारित पादोत्तासन आसना भनेर भनिन्छ। यो पनि एकदमै राम्रो योगासनामा पर्दछ। ब्लड सर्कुलेसन र अक्सिजनेसन राम्रो हुन्छ ब्रेन एरियामा। यो फेरि triangle pose, classical triangle pose भनेर भनिन्छ। यो पनि हाम्रो कपाल झर्नको लागि राम्रो गर्छ, झर्नेलाई कम गराउनको लागि। यस्तै गरेर फिस पोज अथवा मत्स्य आसना पनि गर्न सक्नुहुनेछ। मत्स्य आसना पनि राम्रो हुन्छ ब्रेनको एरियामा अक्सिजन पुर्याउनको लागि। त्यसै गरेर फेरि अर्को योगासनामा चाहिँ तपाईँले विपरीतकरणी योगासना ट्राई गर्न सक्नुहुनेछ। यो इन्भर्जन योगा पोस्चर हो। त्यसै गरेर सर्वाङ्ग आसना पनि गरिदिनु होला सक्नुहुन्छ भने। त्यसै गरेर फेरि तपाईँले प्राणायामहरूमा चाहिँ भास्त्रिका प्राणायाम पेटलाई भित्र बाहिर भित्र बाहिर फेस फेसले गर्न सक्नुहुनेछ र नाडी शुद्धन अथवा अल्टरनेटिभ नोस्ट्रल ब्रिदिङ टेक्निक पनि गर्न सक्नुहुनेछ। यो कपाल झर्नेको बेलामा राम्रो हुन्छ। त्यसै गरेर फेरि तपाईँहरूले मेडिटेसनहरू गर्न पनि सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईँहरूकै योग प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईँहरूलाई कपाल झर्ने कम गर्नको लागि यो भिडियो लिएर आएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसैको आधारबाट तपाईँहरूले यो भिडियोलाई सबभन्दा पहिला चाहिँ हेर्न सक्नुहुनेछ। सबभन्दा पहिला चाहिँ तपाईँहरूले आजको भिडियोतर्फ केन्द्रित हौँ। कपाल झर्ने विभिन्न कारणहरू हुन सक्छन्। ती कारणहरूमा सबभन्दा पहिलो कारणमा चाहिँ तपाईँहरूले हेरिडिटी अथवा वंशाणुगत पनि हुनसक्छ। हाम्रो जन्मबाट चाहिँ बाबुबाजेको पालामा झर्दै आएको छ भने हाम्रो पनि कपाल झर्ने हुनसक्छ। यो पहिलो रिजन हुनसक्छ। त्यसै गरी फेरि अर्को रिजनमा चाहिँ तपाईँहरूले स्पेसल्ली धेरै मानिसहरू चाहिँ कुनै पनि भिटामिन डिफिसियन्सी अथवा शरीरमा चाहिँ केही इलेक्ट्रोलाइट अथवा फेरि विभिन्न औषधिहरूको युजको कारणले गर्दा चाहिँ शरीरमा चाहिँ विभिन्न मिनरल्सहरूको कमी हुनसक्छ। त्यसै गरी स्ट्रेस र टेन्सनको लागि पनि, टेन्सनले गर्दा पनि हाम्रो कपालहरू झर्ने समस्या हुनसक्छ। धेरैले भन्ने गर्छन् नि, जो बढी सोच्छ उसको चाहिँ कपाल झर्छ भन्ने चलन छ पहिलेदेखिको, जो चलन हो, पुरानो चलनै हो। त्यसपछि अब तपाईँहरूले बिस्तारै फेरि अर्को रिजनको लागि चाहिँ तपाईँहरूले ड्यान्ड्रफ अथवा तपाईँहरूको स्पेसल्ली चायाहरू चाहिँ भयो भने पनि चायाको कारणले गर्दा पनि तपाईँको कपाल झर्ने सम्भावना हुनसक्छ। र त्यसै गरेर फेरि विभिन्न केमिकलहरू, डाईहरू, विभिन्न शरीरलाई राम्रो बेफाइदा गर्ने चिजहरू तपाईँहरूले कपालमा लगाउनु भयो भने पनि तपाईँहरूलाई चाहिँ कपाल झर्ने समस्या हुनसक्छ। त्यही भएर चाहिँ तपाईँहरूले सावधानीपूर्वक चाहिँ कपालको चाहिँ हेरचाह गर्नुहोला। अब नर्मली भन्यो भने लगभग दिनमा 100वटा चाहिँ कपाल झर्नु भनेको ठुलो कुरो होइन, तर त्यो भनेको चाहिँ हाम्रो शरीरमा भएको चाहिँ वेस्ट पार्टको कपाल झर्ने हुन्छ र नयाँ राम्रो कपालहरू आउने क्रम भइरहेको हुन्छ। तर चाहिँ त्योभन्दा बढी मात्रामा झऱ्यो भने चाहिँ हामीलाई पहिलाको भन्दा टाटोपन बढी हुने, त्यसै गरेर फेरि विभिन्न सब प्रकारका समस्याहरू देखा पर्ने गर्छन्। त्यही कारणले गर्दा पनि हामीले यो कपाललाई चाहिँ निरन्तरमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ, नुहाइधुवाइ गर्दा ख्याल गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर फेरि तपाईँहरूले विभिन्न कस्मेटिक चिजहरू चाहिँ धेरै नलगाउनु होला। कस्मेटिक चिजहरू लगाउनु भयो भने पनि हाम्रो शरीरमा चाहिँ त्यति फाइदा चाहिँ हुँदैन। अब होम रेमेडिजमा चाहिँ तपाईँहरूले सबभन्दा भनेको अम्ला एकदमै राम्रो हुन्छ। त्यसपछि अम्लामा फेरि थोरै तपाईँहरूले स्पेसल्ली अम्लामा तपाईँहरूले कागती चाहिँ लेमन चाहिँ मिसाएर चाहिँ तपाईँहरूले थोरै झोल जस्तो बनाएर फिटेर त्यसैलाई चाहिँ तपाईँहरूले डाइस जस्तै अथवा डाई जस्तै चाहिँ कपालमा लगाउन सक्नुहुनेछ। यो पनि हाम्रो कपाल झर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ, न्युट्रिएन्टहरू प्राप्त गर्ने हुन्छ। यो पनि हाम्रो होम रेमेडीमा चाहिँ एकदम राम्रो हुन्छ। त्यसै गरेर फेरि तपाईँले त्यसलाई चाहिँ पछि एकछिन राखेर फेरि धुन सक्नुहुनेछ। कर्ली परेको बाल अथवा राम्रो बाल चाहिँ घना बाल होस् भन्ने चाहिँ सबै महिलाहरूको चाहना हुन्छ। बाल नझरोस् भनेर पनि हामीले कामना गरिरहेका हुन्छौँ। त्यसै गरी फेरि तपाईँहरूले अर्को टेक्निकमा चाहिँ तपाईँहरूले एलोभेरा पनि एकदमै राम्रो हुन्छ हाम्रो स्पेसली बालको झराइलाई कम गर्नको लागि। एलोभेरालाई ल्याउनुहोस्, फ्रेसनेस ल्याउनुहोस्, त्यसलाई चाहिँ सर्र काट्नुहोस् र बिचको जुस हुन्छ त्यही जुस लिएर डाइरेक्टली तपाईँहरूले बालमा लगाउनु भयो भने पनि यो पनि एकदमै राम्रो हुने गर्छ। त्यसै गरी फेरि तपाईँहरूले यसलाई एकछिन लगाइसकेपछि एकछिन 45 मिनटदेखि 1 मिनटसम्म अथवा 1 घन्टासम्म राखिसकेपछि तपाईँहरूले धुन सक्नुहुनेछ। यसले पनि हाम्रो बाललाई चाहिँ टोनिङ गराउने गर्छ, यसलाई पनि राम्रो प्रभाव पार्ने गर्छ। राम्ररी लगाउनु होला है त। यो पनि हाम्रो हेल्थको लागि स्पेसली बालको झर्ने समस्या कम गर्नको लागि चाहिँ एकदम राम्रो रोल खेल्नेछ। र त्यसपछि त्यसलाई चाहिँ बिस्तारै पछि फेरि राम्ररी पखाल्न पनि सक्नुहुनेछ। त्यसपछि फेरि बिस्तारै अर्कोमा चाहिँ तपाईँहरूले यो कडीको पत्ता ल्याउनुहोस् र थोरै कोकोनट ओइल ल्याउनुहोस् र त्यसलाई चाहिँ मिश्रित गरेर पनि लगाउन सक्नुहुनेछ। त्यो पनि एकदमै राम्रो हुने गर्छ। त्यसै गरी तपाईँहरूले अरू अरू चिजहरू पनि युज गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ आफ्नो चाहिँ घर परिवार पाइने निमहरू पनि राम्रो हुन्छ। पहिलो आसनामा चाहिँ गर्नुहोस्, त्यसपछि दोस्रो आसनामा चाहिँ तपाईँ वाइड लेग फरवर्ड फोल्ड गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ। यसलाई पनि तपाईँले आफ्नो योगासनामा समावेश गरिदिनुहोस्। प्रसारित पादोत्तासन आसना भनेर भनिन्छ। यो योगासना पनि एकदमै एक्सिलेन्ट योगासनामा पर्दछ। तपाईँहरूले दैनिक रूपमा, रेगुलर रूपमा, कन्टिन्युस रूपमा चाहिँ यो योगासनलाई चाहिँ आफ्नो दिनको एउटा अभिन्न अङ्ग चाहिँ बनाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले अर्को योगासनामा चाहिँ बिस्तारै पहिला त्रिकोण आसना उठेर गर्नेमा त्रिकोण आसनामा अगाडि ठ्याक्क हात सिधा गराउने, झुकेर चाहिँ हातले चाहिँ खुट्टालाई छुने र टाउकोलाई उता हेर्ने गरेर यसलाई यो चाहिँ ट्रेडिसनल ट्रेङ्गुलर पोज त्रिकोण आसना पनि भनेर भनिन्छ। यो योगासना पनि तपाईँहरूले आफ्नो योगासनामा समावेश गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईँहरूले बिस्तारै फिस पोज पनि गर्न सक्नुहुन्छ। जुन पनि ब्याक बेन्डिङ योगा पोस्चर र फरवर्ड फोल्डिङ योगा पोस्चरहरू स्पेसल्ली कपालको लागि चाहिँ राम्रा हुनेछन्। अब बिस्तारै फेरि सास लिनुहोस्, सास फाल्नुहोस्। अब फिस पोज पनि ब्रेनको एरियामा अक्सिजन हुने भएको कारणले गर्दा चाहिँ यो पनि हाम्रो ब्रेनलाई मात्रै नभएर कपाल झर्नुबाट पनि बच्नको लागि राम्रो पोजिटिभ इम्प्याक्ट पर्ने गर्छ। त्यसै गरी फेरि बिस्तारै तपाईँहरूले बिस्तारै खुट्टा माथि लिएर चाहिँ विपरीतकरण योगासना पनि गर्नुहोला। विपरीतकरण योगासना यो पनि एकदमै राम्रो हुन्छ। बिस्तारै ब्यालेन्सिङमा राख्नुहोस्। सक्नुहुन्छ भने सर्वाङ्ग आसना पनि गर्न सक्नुहुनेछ। अब बिस्तारै यो इन्भर्जन योगा पोस्चरहरू चाहिँ ब्रेनको एरियामा चाहिँ अक्सिजनको लागि राम्रो हुन्छ। त्यसपछि फेरि बिस्तारै प्राणायामतर्फ केन्द्रित गरिदिनु होला। प्राणायाममा चाहिँ भास्त्रिका प्राणायाम भनेको फोर्सफुल्ली पेट भित्र बाहिर भित्र बाहिर सास लिँदा नि फाल्दा नि फोर्सफुल्ली गर्नुहुन्छ भने त्यसलाई हामीले भास्त्रिका लो बेली फ्लेपिङ भनेर पनि भनिन्छ। यसलाई पनि तपाईँले आफ्नो योगासनामा समावेश गरिदिनु होला। त्यसपछि फेरि बिस्तारै अर्कोमा चाहिँ तपाईँले यदि यो अलि बेरसम्म गरिदिनुहोस्, म चाहिँ यहाँ छोटो छोटो भिडियो देखाउने गर्छु। भास्त्रिकालाई पनि मैले धेरै लामो रूपमा लिन्न, छोटो छोटो रूपमा चाहिँ देखाउँछु।
बिस्तारै अब यसलाई केही फेरसम्म प्रयास गरिसकेपछि बिस्तारै अल्टरनेटिभ नोस्ट्रल ब्रिदिङ टेक्निक अथवा अनुलोम विलोम प्राणायाम गर्न सक्नुहुन्छ। पहिला विष्णु मुद्रा बनाउने, दाहिने नाक टाल्ने र देब्रेबाट सास लिने, दाहिनेबाट फाल्ने, दाहिनेबाट लिएर देब्रेबाट फाल्ने गरिने हो भने एकदम राम्रो हुने गर्छ। र बिस्तारै यसलाई पनि तपाईँले रेगुलर रूपमा गराउनुहोस्, टाइम दिनुहोला, अलि लामो समयसम्म दिनुहोला। स्थिरम सुखम आसनम, एकदम हलु हलु गरेर स्थिर तरिकाले गर्नुहोला। मनलाई शान्त, किन भन्दा हामीले रिजनमा पनि पहिले पनि भनिसक्यौँ, स्ट्रेसको कारणले गर्दा पनि कपाल झर्ने भएको कारणले गर्दा चाहिँ निष्पन्द भाव गर्नुहोस्, मेडिटेसनहरू गर्नुहोस्, मनलाई शान्ति बनाउनुहोस्, चित्तवृत्ति निरोध, विभिन्न आएका चित्तहरूलाई चाहिँ निरोध पार्नुहोस्। अवश्य पनि तपाईँको हेल्थ राम्रो हुनेछ, सुखी हुनेछ भन्दै यतिन्जेलसम्म मलाई साथ दिनुहुने सम्पूर्ण साधकहरूलाई नमन गर्दै म पनि यो भिडियोबाट ओझेल पर्ने अनुमति चाहन्छु। हस्त, नमस्कार, शुभ।